यो शिक्षक सेवा आयोगको कक्षा हो है साथीहरू। अब कक्षा सबैको हुन सक्छ, जसलाई आवश्यक छ पाठ्यक्रम मिल्छ उहाँहरू पढ्नु। स्पेसल शिक्षक सेवालाई फोकस गरेर यो आज क्लास हाम्रो। सम्पूर्णलाई नमस्कार एवं स्वागत छ आजको यस हाम्रो कक्षामा। नेपालको आर्थिक अवस्था अथवा आर्थिक विकासका पक्षहरू, विकासका पूर्वाधारहरू भन्ने टपिक लिएर चाहिँ म आएको छु है। ल अब हेर्नु है, हाम्रो पाठ्यक्रमलाई हामीले ध्यान दिएर हेर्ने हो भने त्यहाँ हामीलाई के दिएको छ त भन्दाखेरि विकासका पूर्वाधारहरू भनेर 9वटा सब टाइटलहरू दिएको छ। शिक्षा, स्वास्थ्य, विद्युत, कृषि, उद्योग, व्यापार, पर्यटन, सञ्चार जस्ता चाहिँ 9वटा टपिकहरू हामीलाई त्यहाँभित्र दिएको छ र त्यो प्रत्येकको केसरा केसरा हामी चाहिँ यो कक्षामा केलाउँछौँ है। सबैको डिटेल जुन हामीलाई परीक्षामा धेरैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ। साथमा हामीलाई अर्को के पनि भनिदिएको छ त अलिकति तल भन्दाखेरि चाहिँ नेपालको आवधिक योजनाहरू भनेको छ है। आवधिक योजनाहरू र बजेट सम्बन्धी जानकारी पनि पढ्नुहोस् भनेर हामीलाई भनिदिएको छ। साथै अन्य व्यवस्था, अन्य कुराहरू पनि त्यहाँ दिएको छ। त्यस कारणले गर्दा हामीले हाम्रो अहिले अर्थतन्त्रको स्वरूप कस्तो छ, हाम्रो बजेट कति छ, हाम्रो आर्थिक सर्वेक्षणको डाटा कस्तो छ, मौद्रिक नीतिमा भएका व्यवस्था यसपालि कस्तो छ हैन, अनि नेपालमा हाम्रो यो अर्थतन्त्रको 3वटा स्वरूप, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, सेवा क्षेत्र, यसको बारेमा पनि हामीले यस कक्षामा डिटेल जानकारी लेख्छौँ। र यसमा पनि यो आर्थिक अवस्था भन्ने बित्तिकै हामीले नेपालको डाटै डाटा डाटै डाटा वर्तमान तथ्याङ्कलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र पहिलो खण्डमा म तपाईँहरूलाई के गराउँछु भन्दाखेरि कृषि, उद्योग, व्यापार, पर्यटन जुन त्यो सब टाइटलहरू छन् 9वटा, यिनीहरूको बारेमा डिटेल जानकारी गराउँछौँ। र त्यसपछि भनेको हामी आवधिक योजनाहरू पढ्छौँ, अहिलेसम्म बनेका योजनाहरू, ती कुन योजनाले मुख्यतया के व्यवस्था गरेका थिए र साथमा अहिले हाम्रो चालु अवस्थामा रहेको 16औं पञ्चवर्षीय योजनाका मुख्य प्रावधानहरूको विषयमा चर्चा गर्छौँ। त्यसपछि हामी बजेटको बारेमा पनि पढ्छौँ। यस वर्षको हाम्रो आर्थिक वर्ष 81-82 को बजेटको बारेमा पनि जानकारी लिन्छौँ। र त्यसपछि फेरि हामी आर्थिक सर्वेक्षणका मुख्य तथ्याङ्कहरू, अहिले हाम्रो जिडिपी कति छ, जिएनपी कति छ, पिसिआई कति छ हैन, हाम्रो यिनीहरू विषयमा पनि हामी चाहिँ छलफल गर्छौँ। र सार्वजनिक संस्थानहरूको बारेमा पनि हामी यो विषयमा छलफल गर्छौँ। एकदम डिटेल क्लास चाहिँ हामीले गर्छौँ है त। ल अब आज हामीले चाहिँ के पढ्दैछौँ त स्पेसली भन्दा नेपालको आर्थिक अवस्था अथवा आर्थिक विकासका पक्षहरू भनेर चाहिँ हामी लेख्न सक्छौँ। सिधै हामी नेपालको आर्थिक विकास है, आर्थिक विकास भनेर हामीलाई दिएको छ। कसको आर्थिक विकास? नेपालको भन्नु पर्यो। नेपालको आर्थिक विकास भन्ने टपिक चाहिँ हामी हेर्छौँ। अब यसमा विकासका पूर्वाधारहरू भन्ने हामीलाई दिएको छ। हेर्नु है, के दिएको छ भन्दाखेरि विकासका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू भनेको छ। यसमा हामीलाई दिएको टपिकहरू के छ? अब पाठ्यक्रम अनुसार यहाँ तलमाथि पर्न सक्छ है। कृषिको बारेमा पढ्नु भनेको छ, उद्योगको बारेमा पनि पढ्नु भनेको छ, व्यापारको बारेमा पनि पढ्नु भनेको छ, त्यस्तै पर्यटनको बारेमा पनि पढ्नु भनेको छ, शिक्षाको बारेमा पनि पढ्नु, यातायातको बारेमा पनि पढ्नु, सञ्चारको बारेमा पनि पढ्नु, विद्युतको बारेमा पनि पढ्नु र स्वास्थ्यको बारेमा पनि पढ्नु भनेर चाहिँ हामीले 9वटा टाइटल दिएको छ विकासका पूर्वाधारहरूको बारेमा। के के रहेछ त भन्दाखेरि कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार र विद्युत जस्ता टपिकहरूको बारेमा हामीलाई छलफल गर्नु भनेको रहेछ। त्यसपछि हामीले बजेट पनि हेर्नुपर्छ र आर्थिक के भन्छ हाम्रो आवधिक योजनाहरूको बारेमा पनि छलफल गर्नुपर्छ। र त्यसको लागि अब हामी कृषिबाट हेर्नलाई सुरु गर्छौँ है। नेपालको कृषिको वर्तमान अवस्थालाई हेर्छौँ है त। ल अब यहाँ हेर्ने कृषि एग्रिकल्चरको बारेमा हामी छलफल गरौँ। अहिले हाम्रो आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक सर्वेक्षण 2080-81 अनुसार है त, कुल गृहस्थ उत्पादन जसलाई हामी जिडिपी अथवा ग्रस डोमेस्टिक प्रोडक्ट पनि भन्ने गर्छौँ, कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ? कृषि क्षेत्रको योगदान ल हेर्ने, नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भन्न खोजेको। अब यो के हो कुल गृहस्थ उत्पादन भन्दाखेरि चाहिँ कुनै पनि देशको एक आर्थिक वर्षभित्र त्यस देशमा उत्पादन भएका वस्तु तथा सेवाहरूको अन्तिम बजार मूल्य नै कुल गृहस्थ उत्पादन अथवा जिडिपी हो। के रहेछ त? यो मानिलिनु नेपाल हो है, यो नेपाल हो। यो नेपालभित्र जति पनि एक आर्थिक वर्षमा वस्तु तथा सेवाहरू उत्पादन हुन्छ त्यसलाई अहिले वर्तमान अवस्थाको बजार भाउ कति छ त्यसलाई इन्टु है मूल्य रेटले चाहिँ कन्भर्ट गरेर मल्टिप्लाई गरेर अहिले त्यसको कति रकम हुन आउँछ त्यो चाहिँ नेपालको जिडिपी हुन जान्छ है। के रहेछ त? कति वस्तु तथा उत्पादनहरू प्रोडक्ट कति उत्पादन भयो त्यसलाई अहिलेको दरले दर भाउ रेटले चाहिँ गुणन गरिसकेपछि त्यसको चाहिँ क्वान्टिटी कति हो त्यो प्रोडक्टको क्वान्टिटी, अनि चाहिँ तपाईँको यो अन्तिम पटक निकालेको अन्तिममा अहिले हाल वर्तमान अवस्थामा रहेको मूल्यले गुणन गरेर जति पनि आउँछ त्यो सबै के हुन्छ त? जिडिपी हुन्छ। यसरी नेपालको कुल गृहस्थ उत्पादन अथवा जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोध्यो भने चाहिँ यो अहिले 24.09% रहेको छ। 24.09% जिडिपीमा कृषि क्षेत्रको, नेपालको सबै नेपाल भन्ने देशभित्र उत्पादन भएको जति पनि पैसा छ, रकम छ, त्यो रकम आउने भनेको विभिन्न क्षेत्रबाट, कुनै कृषिबाट आउला, कुनै उद्योगबाट आउला, कुनै सेवाबाट आउला, शिक्षा स्वास्थ्यहरूबाट, त्यो सबै मध्ये कृषिको चाहिँ योगदान चाहिँ 24.09% छ भनेर भन्यो। यही योगदान 2079-80मा चाहिँ के थियो त? यही योगदान अघिल्लो वर्ष 2079-80मा चाहिँ 23.92% थियो। ख्याल गर्नु है, कुल गृहस्थ उत्पादनमा, कुल गृहस्थ उत्पादन अथवा जिडिपीमा कृषि क्षेत्रको योगदान 80-81मा कति छ? 24.09%। यही योगदान 79-80मा कति थियो? 23.92% भनेर चाहिँ ख्याल गरिदिनु पर्यो। त्यसपछि गैर कृषि क्षेत्रको योगदान भन्यो, यही जिडिपीमा गैर कृषि क्षेत्रको योगदान चाहिँ कति छ भन्ला? गैर कृषि क्षेत्रको योगदान कति रहेको छ भन्यो भने अब हामीले के गर्ने त? गैर कृषि भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कृषि भन्ने बित्तिकै यो 24.09 भयो। अब कृषि बाहेकका अरू सबै क्षेत्र नै के हो त? गैर कृषि क्षेत्र हो। त्यसैले कृषि बाहेकका अरू जम्मै क्षेत्र गैर कृषि हो, 100 कृषि हो। 100% टोटल चाहिँ तपाईँको टोटल जिडिपीमा 24.09% कृषिले योगदान गर्यो भने त्यो 100मा 24.09 घटाइदिइसकेपछि के हुन्छ त? बाँकी गैर कृषि क्षेत्रको योगदान निक्लिन्छ। अब सबैमा 24 घटाइदिने के हुन्छ त भन्दाखेरि 75.91% चाहिँ गैर कृषि क्षेत्रको योगदान भनेर यसरी हामीले चाहिँ बुझ्नु पर्यो है। कृषि क्षेत्रको योगदान 24.09 80-81 को र गैर कृषि क्षेत्रको योगदान 75.91%। 79-80मा गैर कृषि क्षेत्रको योगदान कति थियो भन्यो भने यही 23.92मा घटाइदिने हो 100 है त। त्यसपछि कृषि क्षेत्रको उत्पादन वृद्धि दर कति छ 80-81मा? कृषि क्षेत्रको उत्पादन वृद्धि दर अघिल्लो वर्षभन्दा यस वर्ष कति प्रतिशतले उत्पादन बढेको हो भन्न खोजेको छ यसले। यसपालि 3.05% को दरले उत्पादन बढेको छ कृषि क्षेत्रको। त्यस्तै यो यस्तो यो वृद्धि दर चाहिँ 2079-80मा चाहिँ 2079-80मा यस्तो वृद्धि दर चाहिँ कति थियो भनेर सोध्यो भने यस्तो वृद्धि दर 2.76% रहेको थियो, तर यसपालि चाहिँ कति छ त? 3.05% चाहिँ रहेको छ भनेर सोध्यो। र नेपालको कुल खेतीयोग्य जमिन कति छ यो आर्थिक सर्वेक्षण अनुसार? कुल खेतीयोग्य जमिन यो आर्थिक सर्वेक्षण अनुसार नेपालको कुल खेतीयोग्य जमिन चाहिँ अहिले रहेको छ तपाईँको 26,40,000 हेक्टर।
40,000 हेक्टर। नेपालको कुल खेतीयोग्य जमिन अहिले कति रहेछ? 26,40,000 हेक्टर। र कुल सिँचाइ योग्य जमिन चाहिँ नेपालमा कति छ? कुल सिँचाइ योग्य जमिन, कुल सिँचाइ योग्य जमिन चाहिँ कति छ भनेर सोध्यो भने 17,60,000 हेक्टर। सिँचाइ पुर्याउन सक्ने सिँचाइ योग्य जमिन चाहिँ 17,60,000 हेक्टर मात्रै रहेको छ। र नेपालको कुल खेतीयोग्य जमिन 26,40,000 हेक्टर मध्ये कति प्रतिशत जमिनमा चाहिँ हामीले सिँचाइ सुविधा पुर्याएका छौँ त है? कुल खेतीयोग्य जमिन मध्ये, खेतीयोग्य जमिन मध्ये, कुल खेतीयोग्य जमिन मध्ये सिँचाइ सुविधा पुगेको जमिन, कुल खेतीयोग्य जमिन मध्ये सिँचाइ सुविधा पुगेको चाहिँ कति छ भनेर सोध्यो भने यस वर्ष 59% जमिनमा सिँचाइ सुविधा हामीले पुर्याउन सफल भएको छौँ। 26,40,000 हेक्टरको 59% जमिनमा चाहिँ सिँचाइ सुविधा यो आर्थिक वर्षसम्ममा पुगिसकेको छ भन्ने यसले देखायो। त्यस्तै कुल सिँचाइ योग्य जमिन मध्ये, कुल सिँचाइ योग्य जमिन मध्ये सिँचाइ सुविधा पुगेको जमिन चाहिँ कति छ त? कुल सिँचाइ योग्य जमिन मध्ये सिँचाइ सुविधा पुगेको जमिन चाहिँ हाम्रो 88.5% रहेको छ। यो भनेको कस्तो त भन्दाखेरि कुल खेतीयोग्य जमिन भन्ने बित्तिकै यो 26,40,000 हेक्टर मध्ये चाहिँ 59%मा सिँचाइ हामीले पुर्याइसक्यौँ र कुल सिँचाइ योग्य जमिन मध्ये भनेको 17,60,000 जमिन मध्ये चाहिँ हामीले 88.5% जमिनमा सिँचाइ पुगेको छौँ, पुर्याएको छौँ। के भन्नुभयो? 24.1 थियो भन्नुभएको छ, यस्तो हो यहाँ हेर्नु है, 24.09% भनेको करिबन 24.1% हो कि होइन? र धेरै कतिपय ठाउँमा 24.09लाई नै करिबन करिबन 9को पनि पछाडि अङ्कहरू हुन्छ नि त, अनि त्यसैले 24.1% लेखिदिएको हो। 100% ट्याक्कै एकुरेट डाटा हेर्दा चाहिँ 24.09 हो। कतिपयले यसैलाई सजिलो पढ्नको लागि 24.1% लेख्ने गरेको है, त्यस्तो फरक पनि होइन, त्यसरी बुझ्नु। ल यसलाई स्क्रिनसट गर्नु, माथिबाट चाहिँ अन्य कुरा लेखौँ। त्योभन्दा एउटा यहाँ डाटामा तल थपिदिइहालेँ है। नेपालको बाली नाली नोक्सानीको प्रमुख कारण कुन हो? यो तथ्याङ्कले के देखाएको छ त भन्दाखेरि नेपालको बाली नाली नोक्सान हुने प्रमुख कारण जलवायु परिवर्तनलाई देखाएको छ है। जलवायु परिवर्तनलाई नेपालको बाली नाली परिवर्तन चाहिँ नोक्सानी हुने प्रमुख कारण देखाएको छ। जति पनि नेपालमा बाली नाली नोक्सानी हुन्छ त्यो बाली नाली नोक्सानी हुने कुल बाली मध्ये 90% कारण चाहिँ यही जलवायु परिवर्तनको देखिएको छ है। जति पनि नेपालमा बाली नाली नोक्सानी हुन्छ त्यो बाली नाली नोक्सानीको 90% हिस्सा चाहिँ यही जलवायु परिवर्तनको हो भनेर चाहिँ भनेको छ। ल यसलाई लेखिहाल्नु अथवा स्क्रिनसट गर्नु। ल हेर्नु है, यो भनेको चाहिँ कस्तो हो त तपाईहरुको लागि यसपालिको कृषिबाट आउन सक्ने एकदमै सम्भावित लेटेस्ट डाटा यस वर्षको 80-81 को तथ्याङ्क हो। अब 81-82 अहिले चलिरहे पनि 81-82 सकिएपछि बल्ल जेठतिर 81-82 को डाटा आउँछ र अहिलेसम्म हामीसँग उपलब्ध भएको नयाँ डाटा भनेको यही 80-81 को हो है। ल यो डाटा एकदमै इम्पोर्टेन्ट भयो। अब कृषिसँग सम्बन्धित सामान्य जानकारीहरूको बारेमा हामी छलफल गरौँ है त।
बिचमा कुनै पनि कन्फ्युजन हजुरहरूलाई भयो भने तपाईहरुले मजाले सोध्न सक्नुहुन्छ कमेन्टमा है। विषयसँग सम्बन्धित भएसम्मको प्रश्न म हजुरहरूलाई भनिदिनेछु उत्तर त्यसको। ल अब यहाँनिर के हेरौँ त भन्दाखेरि हामी कृषिकै बारेमा छलफल गर्दैछौँ है साथीहरू, कृषिकै बारेमा छलफल गर्दैछौँ। र अब यहाँ क्वेसन लेख्ने, हाल नेपालको कुल खेतीयोग्य जमिन भन्नु पर्यो। यो हुन चाहिँ 1978-79 तिर आएको डाटा हो, त्यही पनि हामीले यही डाटालाई चाहिँ लोकसेवाले सोधिरहेको छ। ल्यान्ड रिसर्च म्यापिङ चाहिँ तपाईँको 1978-79 को डाटा हो यो। र नेपालको कुल खेतीयोग्य जमिन चाहिँ अहिले पनि 17.97% छ भनेर नै लोकसेवाले सोधेको छ है। लोकसेवाको विगतको प्रश्न संस्थानतिर यो सोधिरहेको प्रश्न हो 80 सालतिर पनि। र नेपालको कुल खेतीयोग्य जमिन कति छ भन्यो भने 17.97% छ भन्नुपर्छ। जुन 26,40,000 हेक्टर जुन हामीले भनेको थियौँ अघि, त्यो भनेको के हो त भन्दाखेरि 88.5, 59 र 88 बुझाइदिनु न भन्नुभएको छ। ल 88 59% भनेको नेपालको कुल खेतीयोग्य जमिन जुन कति छ अरे हाम्रो 26,41,40,000 हेक्टर जुन छ, त्यो मध्ये यो 26,40,000 हेक्टर जमिनको चाहिँ हाम्रो 59% मात्र सिँचाइ सुविधा पुगेको छ यो जमिन मध्ये। र हाम्रो अर्को के छ त, सिँचाइ योग्य जमिन त 17,60,000 हेक्टर हो नि त। 17,60,000 हेक्टरको चाहिँ सिँचाइ योग्य जमिन मध्ये चाहिँ हामीले 88.5% पुर्याएको छौँ भनेको। अब यो धेरै ठुलो भयो, त्यसको अगाडि यो थोरै देखियो, तर त्यति नै जमिन भनेको 17,60,000 को चाहिँ 88.5% हो। यसरी बुझ्नु पर्यो। सिँचाइ पुगेको जमिन बराबरै हो, तर प्रतिशत हेर्दा टोटल यो 26,40,000 हेक्टर चाहिँ हेर्दा चाहिँ अलिक कम प्रतिशत देखियो, तर यो 17,60,000लाई 100 मान्दाखेरि चाहिँ 88.5% भयो त्यो भन्न खोजेको। ल कहिलेकाहीँ यो 17.97%लाई करिब करिब 18% भनेर पनि दिने गरेको छ साथीहरू है। कहिलेकाहीँ 16%, 17%, 18%, 19% पनि भन्ने गरेको छ। र यो 18% चाहिँ हामीले करिब हो भनेर लाउनुपर्छ। नेपालको कुल खेतीयोग्य जमिन यति हो भनेर भन्नुपर्छ। र हाल नेपालको कृषिमा आबद्ध जनसङ्ख्या चाहिँ कति? कृषिमा आबद्ध जनसङ्ख्या, कृषिमा आबद्ध जनसङ्ख्या चाहिँ हाम्रो कति छ भनेर सोध्यो भने 50.4% जनसङ्ख्या चाहिँ कृषि पेसामा आबद्ध छन् भनेर भन्नुपर्छ। त्यस्तै कृषि गणनाको सुरुवात कहिलेबाट भएको हो नेपालमा? कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018बाट भएको हो नेपालमा कृषि गणनाको सुरुवात। र नेपालमा कृषि गणना कति कति वर्षको अन्तरालमा गरिन्छ भन्यो भने नेपालमा कृषि गणना प्रत्येक 10-10 वर्षको अन्तरालमा गरिन्छ है। ख्याल गर्नु, कृषि गणनाको सुरुवात 2018 सालबाट सुरु भएको नेपालमा, र यो कृषि गणना प्रत्येक 10-10 वर्षको अन्तरालमा गरिन्छ। कृषि गणना पनि नेपालमा 10 वर्षको अन्तरालमा गरिन्छ र जनगणना पनि नेपालमा 10-10 वर्षको अन्तरालमा नै गरिन्छ। होइन, 26,40,000 भित्र 17.97 होइन, नेपालको कुल क्षेत्रफल मध्ये चाहिँ 17.97% खेतीयोग्य जमिन छ र यो 17.97% भनेको चाहिँ 26,40,000 हेक्टर हो। नेपालको कुल क्षेत्रफल मध्ये 26,40,000 हेक्टर जमिन चाहिँ खेतीयोग्य छ। त्यसलाई प्रतिशतमा हेर्नु भने 17.97% हुन्छ भनेको। 26,40,000 हेक्टर भन्नु र 17.97% भन्नु बराबर हो। त्यसपछि यसको यो कृषि गणनाको बारेमा अहिले हामीले छुट्टै थोरै तथ्याङ्क पनि हेर्नुपर्छ।
अहिले चाहिँ यसलाई यति मात्रै, यो एक झलक मात्रै हो है, धेरै इम्पोर्टेन्ट क्वेसनको हाइलाइट मात्रै हो। त्यसपछि अर्को, नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? नेपालको प्रमुख खाद्यान्न बाली धान हो है। धानपछि हाम्रो मकै हो, त्यसपछि गहुँ हो, त्यसपछि कोदो हो, त्यसपछि जौ हो र फापर हो। नेपालको प्रमुख खाद्यान्न बाली कुन हो भन्यो धान। र यो क्रम मिलाउनु नै भन्यो भने चाहिँ यही क्रम सही हुन्छ है, तलमाथि पार्न पाइँदैन। नेपालको प्रमुख खाद्यान्न बाली धान हो, दोस्रोमा मकै, त्यसपछि गहुँ, त्यसपछि कोदो, त्यसपछि जौ र फापर। धान, मकै, गहुँ, कोदो, जौ र फापर यसको सही उत्तर हो भनेर बुझ्नु पर्यो। त्यस्तै नेपालको प्रमुख मसला बाली कुन हो? प्रमुख मसला बाली, यो चाहिँ एउटा मात्रै हेर्दा हुन्छ। मसला बाली, नेपालको प्रमुख मसला बाली भनेको अदुवा हो। त्यस्तै नेपालको प्रमुख दलहन बाली चाहिँ कुन हो? दलहन भनेको चाहिँ दालसँग सम्बन्धित बाली है। नेपालको प्रमुख दलहन बाली भनेको चाहिँ कुन हो भन्यो भने दलहन बाली चाहिँ मुसुरो, जसलाई हामी मुसुरीको दाल, ठाउँ अनुसार मुसुरीको दाल, रातो दाल विभिन्न नामले चिन्छौँ, मुसुरो। त्यस्तै विश्वको पुरानो अन्न कुन हो? विश्वको पुरानो अन्न भटमास हो। नेपाल कृषि अनुसन्धान परिषद, जसलाई हामी नेपाली अङ्ग्रेजीमा सर्टकट NARC नार्क पनि भन्न सक्छौँ है। नेपाल कृषि अनुसन्धान परिषद NARC, Nepal agriculture research council, यसैलाई अङ्ग्रेजीमा भनेको नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भनेको यो नार्क सर्टकटमा। नार्कको स्थापना कहिले भएको हो? नार्कको स्थापना भएको हो विक्रम सम्वत 2048 सालमा है। नार्कको प्रधान कार्यालय कहाँ छ? नार्कको प्रधान कार्यालय हेड अफिस, नार्कको प्रधान कार्यालय रहेको छ खुमलटारमा। खुमलटार, खुमलटार भन्ने ठाउँ कहाँ पर्छ? यो पर्छ ललितपुरमा। ललितपुरको खुमलटार चाहिँ के हो त? नार्कको प्रधान कार्यालय हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि विश्वको पहिलो नगदे बाली कुन हो? नगदे बाली है, विश्वको पहिलो नगदे बाली कुन हो भन्यो भने विश्वको पहिलो नगदे बाली भनेको चाहिँ चिया हो। चियाको सुरुवात चाहिँ कहाँबाट भएको त भन्दाखेरि चीनबाट भएको। थोरै यहाँ टाइटल लेखौँ अब चिया है, टी। चियाको बारेमा थोरै हेर्नुपर्दा हामीले चियाको सुरुवात चाहिँ कुन देशबाट भएको हो भन्यो भने चियाको सुरुवात चीनबाट 14औं शताब्दीबाटै भएको मानिन्छ है। 14औं शताब्दीबाटै चिया खाने सुरुवात अथवा चियाको सुरुवात उत्पत्ति भएको मान्ने गरिन्छ चीनबाट। नेपालमा चाहिँ चियाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा चिया खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 1920बाट भएको मानिन्छ र नेपालमा पहिलोपटक चिया खेती चाहिँ इलाम जिल्लामा गरेको मानिन्छ है। इलाममा चीनबाट चियाको बिउ झिकेर नेपालको इलाम जिल्लामा ल्याएर चिया खेती गरेको मानिन्छ। र चिया खेती नेपालमा भित्राउने व्यक्ति को हो? नेपालमा चिया भित्राउने व्यक्ति, चिया भित्राउने व्यक्ति कर्णेल गजराज सिंह थापा। गजराज सिंह थापा। यो इलामको कर्णेल गजराज सिंह थापा साइनोमा जङ्गबहादुरको बहिनी ज्वाइँ पर्थे अरे भन्ने सुन्नमा आएको छ। नेपालमा चिया भित्राउने व्यक्ति कर्णेल गजराज सिंह थापा हुन्। उनले इलाममा विक्रम सम्वत 1920मा चिया खेती गरेसँगै नेपालमा औपचारिक चिया खेतीको सुरुवात भएको मानिन्छ र नेपालमा चियाको बिउ यही चीनबाट भित्राइएको थियो भनेर चाहिँ भन्ने गरिन्छ। त्यस्तै पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? चिया उत्पादन गर्ने प्रविधि कसरी चिया उत्पादन गरिन्छ त त्यहाँ भन्दा पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई अर्थोडक्स भनिन्छ। अर्थोडक्स विधिबाट चाहिँ त्यहाँ चिया बनाइँदो रहेछ। अर्को हुन्छ तराईमा चिया उत्पादन गर्ने प्रविधि नेपालमा के भनिन्छ त भन्दाखेरि तराईमा चिया उत्पादन गर्ने प्रविधिलाई चाहिँ सिटिसी भनिँदो रहेछ। सिटिसी क्रस टियर कल भनेर चाहिँ भन्छ। पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई अर्थोडक्स र तराईमा चिया उत्पादन गर्ने प्रविधिलाई चाहिँ के भनिन्छ भन्यो भने पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई चाहिँ सिटिसी, तराईमा सिटिसी, पहाडमा चाहिँ अर्थोडक्स भनिँदो रहेछ भन्नु पर्यो। ल, त्यही फलाउने प्रविधि सिटिसी प्रविधिबाट फलाएको भएर त्यसलाई सिटिसी चिया भनेको र तपाईँहरूले खाने प्राय चियाको तल सिटिसी लेखेको हुन्छ। चियाको प्रजाति हो अथवा त्यही विधिबाट फलाएको भएर त्यसको नामै सिटिसी रहन गएको हो। ल, यो लेख्नु, अझै माथि थोरै लेखौँ हामी यसको बारेमा अझै। ल ल, अर्थोडक्स 99% निर्यात हुन्छ भन्नुभएको छ। ल, धेरै जान्ने हुनुहुन्छ, ठिक छ। अब अगाडि बढौँ। अर्थोडक्स जात हो, जातै हो, फलाउने प्रविधि पनि त्यही विधिबाटै फलाएको हो यिनीहरू। सिटिसीको पुरा रूप हुन्छ cross tear cull, cross tear cull भन्ने हुन्छ। ल ल, माथिबाट फेरि मैले अन्य कुराहरू लेख्छु है। भयो त यो चियाको बारेमा। ल, अब हेर्ने, चियामा पाइने मुख्य तत्त्व कुन हो? चियामा पाइने तत्त्व यो शरीरलाई हानिकारक तत्त्व हो है। चियामा पाइन्छ टेनिन भन्ने तत्त्व, जसले शरीरलाई हानि पुर्याउँछ। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? त्यही चियाको तल लेख्ने है। राष्ट्रिय चिया दिवस नेपालमा कहिले मनाइन्छ भन्दा राष्ट्रिय चिया दिवस नेपालमा वैशाख 15 गते मनाइन्छ, वैशाख 15 गते। र चिया दिवस मनाउन नेपालमा कहिलेबाट सुरु गरेको हो भन्यो भने विक्रम सम्वत 2054 सालबाट नेपालमा चिया दिवस मनाउन सुरु गरेको हो। र चिया पकेट क्षेत्र घोषणा गरेका नेपालका जिल्ला कुन कुन हुन्? चिया पकेट क्षेत्र घोषणा गरिएका जिल्लाहरू, त्यहाँ धेरै नै चिया फल्ने र एकदमै राम्रो चिया उत्पादन गर्ने भएकोले 5वटा जिल्लालाई चिया पकेट क्षेत्र घोषणा गरेको छ। यो 5वटा जिल्ला सम्झिनलाई के गर्ने त भन्दा झाइपाते धनकुटा भनेर पढ्ने है, झाइपाते धनकुटा भनेर पढ्ने। यो के हो त भन्दाखेरि चिया पकेट क्षेत्र घोषणा गरिएका 5वटा जिल्ला सम्झिने तरिका हो। झाबाट झापा, इबाट इलाम, पाबाट पाँचथर, तेबाट तेह्रथुम, धनकुटा जस्ताको जस्तै यो चिया पकेट क्षेत्र घोषणा गरिएका 5वटा जिल्ला हुन्। झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। यो भनेको चिया पकेट क्षेत्र घोषणा गरिएका नेपालका 5वटा जिल्ला हुन्। अब हेर्नु, टेनिन र क्याफिन दुवै पाउँछ सर भन्नुभएको रहेछ। ल पाउँछ भने पाउँछ, क्याफिन चाहिँ स्पेसली रूपमा कफीमा पाइने हो है, टेनिन चाहिँ सबैभन्दा बढी यो चियामा पाइने हो। अब पाइन्छ भने तपाईँले पाइन्छ भनेर पढ्नु भएको छ भने पाइन्छ भनेर पढ्नु भयो। अब के छ त भन्दाखेरि मैले पढाउने चाहिँ चियामा पाइने तत्त्व टेनिन हो। अब के छ त भन्दाखेरि अर्को झापा, इलाम, पाँच तेह्रथुम र धनकुटा भइहाल्यो। अब थोरै कफीको बारेमा पनि हामीले चाहिँ यहाँ हेरौँ है। कफीको सुरुवात कुन देशबाट भएको हो? र हामीलाई थाहा छ, ख्याल गर्नु है, नेपालमा चियाको लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो भने चियाको लागि प्रसिद्ध जिल्ला इलामै हो, किनकि इलामबाट नेपालमा चिया खेतीको सुरुवात भएको थियो भने है। भने सबैभन्दा धेरै अहिले चिया उत्पादन गर्ने जिल्लाको सूचीमा चाहिँ झापा शीर्ष स्थानमा रहेको छ है। चिया चाहिँ कसले घोषणा गरेछ सर कफी भन्नुभएको छ, के घोषणा गरेको? ल स्पष्ट प्रश्न राख्नु। कफीको सुरुवात इथियोपिया भन्ने देशबाट भएको, इथियोपिया। त्यस कारणले यो इथियोपिया भन्ने देशलाई चाहिँ के पनि भन्छ त भन्दाखेरि कफीको घर भनेर पनि चिन्ने गरिन्छ, अफ्रिकन कन्ट्री हो। त्यस्तै अर्को के छ त भन्दाखेरि नेपालमा कफी चाहिँ कहिलेबाट भित्रिएको? नेपालमा कफी भित्रिएको चाहिँ कहिलेबाट त भन्दाखेरि नेपालमा कफी भित्रिएको चाहिँ औपचारिक रूपमा विक्रम सम्वत 1995मा नै भित्रिएको थियो। यो हाम्रो नेपालको गुल्मी भन्ने ठाउँबाट नै भित्रिएको गुल्मी। त्यसैले त कफीको लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि गुल्मी हो भनेर चाहिँ भन्नुपर्छ। अब त्यसपछि अर्को के छ त भन्दाखेरि हाम्रो चाहिँ नेपालमा कफी भित्राउने मान्छे चाहिँ को हो? नेपालमा कफी भित्र्याउने व्यक्ति, नेपालमा कफी भित्राउने व्यक्ति भनेको चाहिँ हिरालाल गिरी। हिरालाल गिरीले नेपालमा कफी भित्राएको हो र कहिले भन्दा 1995मा। र नेपालमा व्यावसायिक रूपमा कफी खेती चाहिँ कहिलेबाट गरियो? नेपालमा व्यावसायिक रूपमा कफी खेतीको सुरुवात भने विक्रम सम्वत 2011 सालबाट बल्ल भएको हो। ए पाँच जिल्लाको चियाको भन्नु न त, कफी भन्नुहुन्छ अनि। ल हेर्नु, चिया पकेट क्षेत्र विक्रम सम्वत 2000 हाम्रो 39 सालमा घोषणा गरिएको यो हो है। यतिखेर नेपालमा राजा वीरेन्द्र शाह। ल त्यसपछि नेपालमा व्यावसायिक रूपमा कफी खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 2011 सालबाट भएको मानिन्छ। र कफीमा मुख्य रूपमा पाइने तत्त्व चाहिँ कुन हो? कफीमा पाइने तत्त्व क्याफिन मुख्य रूपमा है। त्यसपछि राष्ट्रिय कफी दिवस नेपालमा कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस नेपालमा कहिले मनाइन्छ भन्यो भने कफी दिवस हरेक वर्ष नेपालमा मङ्सिर 1 गतेलाई मनाइन्छ। र कफी दिवस मनाउन सुरु भने नेपालमा विक्रम सम्वत 2062बाट सुरु गरिएको हो। र यो मङ्सिर 1 गते चाहिँ हाम्रो अर्को एउटा छुट्टै योभन्दा पनि अझ महत्त्वपूर्ण दिवस मनाइन्छ र त्यो हो राष्ट्रिय कर दिवस है। राष्ट्रिय कर दिवस नेपालमा कहिले मनाइन्छ भन्यो भने पनि राष्ट्रिय कर दिवस नेपालमा मङ्सिर 1 गते नै मनाइन्छ। तर राष्ट्रिय कर दिवस कहिलेबाट मनाउन थालिएको हो भनेर सोधेको खण्डमा चाहिँ विक्रम सम्वत 2069बाट राष्ट्रिय कर दिवस मनाउन थालिएको हो। कफीको ब्राजिल होइन, कफी अहिले धेरै उत्पादन गर्ने देश चाहिँ ब्राजिल बनेको छ धेरैभन्दा धेरै, तर कफी चाहिँ सुरुवात इथियोपियाबाट भएको मान्ने गरिन्छ। र राष्ट्रिय कर दिवस मङ्सिर 1 गते 2069मा, कहिलेकाहीँ तपाईँलाई 69बाट सुरु, कहिलेकाहीँ कस्तो प्रश्न सोध्छ त भन्दाखेरि 2081 मा मनाइएको राष्ट्रिय कर दिवस कतिौँ कर दिवस हो भनेर यो एङ्गलबाट पनि क्वेसन आउँछ साथीहरू है। त्यो अवस्थामा हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि अहिले 2081 साल हो, 2081 साल हो। अब हामीले कहिलेदेखि मनाउन थालेको त 2069बाट यो घटाइदिने, 2069बाट मनाउनु, जुनसुकै सोधोस् तपाईँलाई के प्रोसेस गर्ने, किनकि मिति लेखाइदिएछ सबको पछाडि मैले कहिलेबाट हो भनेर। र 2069 घटाइदिएपछि अब के आउँछ त भन्दाखेरि यहाँनिर 2 आयो, यहाँनिर 1 आयो, यो चाहिँ गइहाल्यो है। अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि यो 12औं कफी दिवस हो भनेर भन्न पाइँदैन, कर दिवस हो भनेर भन्न पाइँदैन। किन भन्दा 69मा एउटा अलरेडी मनाइसकेको थियो, त्यसैले पछाडि 1 प्लस गरिदिने, अनि अहिले मनाइएको कर दिवस चाहिँ 13औं कर दिवस हो भनेर हामीले थाहा पाउनुपर्छ है। अहिले मनाएको 81 को कर दिवस कति हो भन्यो भने 13औं हो भन्नुपर्छ। यो 62बाट 81 घटाएर जति आउँछ त्यसमा प्लस 1 गर्ने, त्यति हो कफी दिवस हो। र चियामा पनि यो 2054बाट 2081बाट 54 घटाइदिने, कति आउँछ त्यसमा प्लस 1 गरेपछि त्यति औँ चाहिँ चिया दिवस हुन्छ। त्यो तपाईँहरूले ख्याल गर्नु। र यो अरूको चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर यो कर दिवसको चाहिँ नारा तपाईँहरूले अनिवार्य रूपमा जान्नुपर्छ। यो 81 को नारा के थियो है? 13औं कर दिवस 2081 को नारा के थियो? 13औं कर दिवस 2081 को नारा थियो कर प्रणालीको सार लगानीको आधार भन्ने है। कर प्रणालीको सार लगानीको आधार भन्ने चाहिँ नारा थियो 2081 को कर दिवसको नारा। त्यस्तै अब कफीको लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो भने यी गुल्मी भन्नुपर्छ है। कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी। तर अब त कहिलेकाहीँ चाहिँ कफी धेरै उत्पादन गर्ने जिल्ला कुन हो भनेर आउँछ। अहिले चाहिँ काभ्रे 1 नम्बरमा रहेको छ कफी धेरै उत्पादन गर्ने जिल्लाहरूको सूचीमा है। चिया धेरै उत्पादन गर्ने जिल्ला अहिले झापा छ र कफी धेरै उत्पादन गर्ने जिल्ला चाहिँ अहिले कुन छ भनेर आएको खण्डमा चाहिँ काभ्रे जिल्ला छ यो वर्षको तथ्याङ्क अनुसार भन्नुपर्छ। ल यति लेख्नु, अझै म माथिबाट केही जानकारी महत्त्वपूर्ण लेखाइदिन्छु। ल यसलाई मेटाउँ है साथीहरू। बाँकी छ भने चाहिँ केही छुट्यो हो यहाँ भने सर एकछिन भनेर कमेन्ट गर्नु, म हेरिरहेको हुन्छु, नत्र स्क्रिनसट गर्ने भरे लेख्ने। र जानकारीको लागि भनौँ, कफी नेपालमा हिरालाल गिरीले भित्राए र पहिलोपटक कफीको बिउ नेपालमा कुन देशबाट ल्याएको थियो भन्यो भने चाहिँ नि म्यानमार भन्ने देशबाट नेपालमा पहिलोपटक कफीको बिउ ल्याएको थियो। चिया चाहिँ हाम्रो चिनबाटै भित्राइयो, तर कफी चाहिँ कहाँबाट ल्याइयो? कफी ल्याइयो चाहिँ तपाईँको म्यानमार अथवा बर्मा भन्ने देशबाट ल्याइएको थियो है। अब एउटा यो क्वेसन लेख्नु त, धानको बारेमा लेखौँ। विश्वको अग्लो स्थानमा फल्ने धान कुन हो? विश्वको अग्लो स्थानमा फल्ने धान मार्सी धान। विश्वको अग्लो स्थानमा फल्ने धान मार्सी धान हो। अब यो चाहिँ जुम्ला जिल्लामा फल्ने भएकोले धेरैले यसलाई जुम्ली मार्सी भनेर पनि भन्छन्। यो प्रसिद्ध जुम्लाको पातारासी गाउँ भन्ने ठाउँमा यो चाहिँ मार्सी धान एकदमै प्रसिद्ध छ। अग्लो त अग्लो कति अग्लोसम्म फल्छ त भन्दाखेरि यो समुद्र सतहबाट 2850 मिटरसम्मको उचाइमा फल्ने चाहिँ भेटिएको छ। 2850 मिटरसम्म मार्सी धान आजभोलि यसलाई चाहिँ नेपालका विभिन्न ठाउँहरूमा फलाउने काम चाहिँ गरिरहेको छ। प्रसिद्ध चाहिँ यो जुम्ला जिल्ला हो है। त्यस्तै राष्ट्रिय धान दिवस नेपालमा कहिले मनाइन्छ? राष्ट्रिय धान दिवस नेपालमा हरेक वर्ष असार 15 मा मनाइन्छ र धान दिवस मनाउन थालिएको नेपालमा 2061 सालबाट हो र 2081 मा मनाइएको धान दिवसको नारा के हो?
2081 को धान दिवसको नारा, यसको पनि नारा अलिक इम्पोर्टेन्ट छ भनेर सोध्यो भने जलवायु मैत्री कृषि, जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि है त, धान उत्पादनमा वृद्धि, जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नारा छ 2081 सालको यसको। र धान खेतीका लागि उपयुक्त तापक्रम कति मानिन्छ? धान खेतीका लागि उपयुक्त तापक्रम 25 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियसको तापक्रम चाहिँ धान खेतीको लागि उपयुक्त मान्ने गरिन्छ है त। र एउटा यो धान बाहेक एउटा यो UG99 विगतमा सोधेको थियो, थुप्रो वर्ष भयो नसोधेको, आउन सक्ने सम्भावना उच्च छ है। UG99 केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ भनेर सोध्यो भने UG99 गहुँ बालीमा लाग्ने घातक रोग हो। गहुँ बालीमा लाग्ने घातक रोग। यो UG99 चाहिँ कस्तो रोग हो भन्नुहुन्छ भने गहुँ बालीमा लाग्ने घातक रोग त भइ नै हाल्यो, गहुँ उम्रिने बित्तिकै यो पहेँलै भएर नष्ट भएर जान्छ। र यसको नाम UG99 कसरी राखिएको हो त भन्दाखेरि युगान्डा भन्ने देशमा, युजी भनेको युगान्डा भन्ने देशमा सन् 1999 मा पहिलो पटक देखिएको रोग भएको कारण यसलाई UG99 को नामाकरण गरिएको थियो है त। ए प्रथम कृषि मन्त्री को हुन् भनेको, ल नेपालको प्रथम कृषि मन्त्री चाहिँ हाम्रो यो के भन्छ भरतमणि शर्मा, भरतमणि शर्मा हो। र नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने मान्छे पनि यो भरतमणि शर्मा हो। 2008 सालमा, 2007 सालमा कृषि मन्त्री बनेको थियो। ल 3050 हो भन्नु चाहिँ किताब अनुसार फरक फरक पर्छ। कतिले 3050 मिटरसम्म भनेर लेखिदिएको छ, अलिक बढी आधिकारिक 2850 मिटरसम्म मात्रै हो है। र युएनओले सन् 2023लाई कुन वर्षको रूपमा मनायो? कुन वर्षको रूपमा मनायो भनेर सोध्यो भने युएनओ युनाइटेड नेसन अर्गनाइजेसन भन्छ, संयुक्त राष्ट्र सङ्घ, यसले 2023लाई कुन वर्षको रूपमा मनायो भन्यो भने कोदो वर्ष है, कोदोजन्य बाली वर्ष, कोदोजन्य बाली वर्षको रूपमा मनाएको थियो। यो कृषिसँग सम्बन्धित भएर मैले ल्याइदिएको है। त्यस्तै तपाईँलाई युएनओले सन् 2024लाई चाहिँ कुन वर्षको रूपमा मनाएको थियो भनेर सोध्यो भने 24लाई चाहिँ यसले ऊट वर्ष है, ऊट वर्षको रूपमा मनायो अथवा क्यामेल्स भनेर भनौँ हामी, ऊट वर्षको रूपमा मनायो। र अब सन्दर्भमा आइहाल्यो, युएनओले सन् 2025लाई चाहिँ कुन वर्षको रूपमा मनाइरहेको छ त भनेर आयो भने यो चाहिँ हिमनदी संरक्षण वर्ष, संरक्षण वर्षको रूपमा मनाइरहेको छ भनेर यो कुरा पनि ख्याल गर्नु। ए राइट छ 3050, तपाईँले पढेकै मात्र राइट हुन्छ, हामीले पढाएको चाहिँ गलत हुन्छ। ल कतै किताबमा लेखिदिएको छ 3050, धेरै ठाउँमा 2850 छ। ल तपाईँहरू के त्यो अनुसार पनि कतै चाहिँ 3050 पनि लेखिदिएको छ है, बढी आधिकारिक चाहिँ 2850 वाला हो, त्यसरी बुझ्नु न। हामीले पनि त रिसर्च गरेर तपाईँहरूलाई दिने हो नि त। यो तपाईँले 3050 भन्नुभएको छ, हामीले यो चाहिँ देख्दै नदिया हो र, हामी त दिनरात यही विषयमा चाहिँ अध्ययन गर्ने अनुसन्धान गर्ने मान्छे, अब हेर्छौँ र बढीमा बढी यो पनि लेखेका छन् धेरै ठाउँमा, तर बढी आधिकारिक चाहिँ कुन हो भनेर हामीले विद्यार्थीलाई त बढी आधिकारिकवाला दिने हो नि त। ल तपाईँले एउटा किताबमा हेर्नुभयो 3050, हामीले चाहिँ कयौँ किताबमा यस्ता चाहिँ अनुसन्धान गरे हुन्छौँ, रिसर्च गरे हुन्छौँ। त्यत्तिकै आएर सुइसी पढाउनु त होइन, पढाउने त होइन, यसको बारेमा त लामो समय अध्ययन अनुसन्धान र गरेका छौँ हामीले। वर्षौँ भयो यही विषय पढाउँदा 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 यो विषयमा चाहिँ तपाईँको धेरै हामीले रिसर्च अध्ययन अनुसन्धान गरिसकेका छौँ है। त्यही भएर यहाँ दिएको कुरामा तपाईँहरूले प्रश्न चिन्ह उठाउनै नउठाए पनि हुन्छ। जुट होइन, उठ वर्ष हो, उठ उठ क्यामेल आउँछ होला भिडियो, अब उहाँ त्यहाँ व्यवस्थापकलाई बुझ्नु है। नेपाल सरकारले कुन योजनालाई कृषि दशकको रूपमा मनाएको थियो? कृषि दशकको, दशक भनेको 10 वर्षको अवधि, कुन योजनालाई कृषि दशकको रूपमा मनायो? नेपाल सरकारले कुन योजनालाई कृषि दशकको रूपमा मनायो भन्यो भने 10औं र 11औं गरी दुईवटा योजनालाई है, 10औं योजना र 11औं योजना, यो दुईवटा योजनालाई चाहिँ नेपाल सरकारले कृषि दशकको रूपमा मनाएको थियो। 10औं योजना र 11औं योजना है। ल, 10औं योजना र 11औं योजनालाई चाहिँ कृषि दशकको रूपमा मनाएको थियो। र एउटा यो एकदमै महत्त्वपूर्ण कृषि पढ्दा छुटाउनै हुँदैन, एक गाउँ एक उत्पादन कार्यक्रम भन्छ यो एउटा है, एक गाउँ एक उत्पादन कार्यक्रम। सर्टकटमा हामी ओबिओपी भनेर पनि यसलाई भन्ने गर्छौँ, ओबिओपी भन्छौँ। एक गाउँ एक उत्पादन, one village one product, same हो, नेपाली अङ्ग्रेजी मिनिङ मात्र फरक हो। एक गाउँ एक उत्पादन है, वान भिलेज वान प्रोडक्ट। यो कार्यक्रम पछाडि लेख्नु पर्थ्यो, मिलाएर बुझ्नु। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो भन्यो भने यो कृषिसँग सम्बन्धित एकदमै ठुलो कार्यक्रम हो है। कृषिमा व्यवसायीकरण आधुनिकीकरण गर्नको लागि जापानबाट ल्याइएको एउटा चाहिँ यो ठुलो प्रोग्राम हो र यसको सुरुवात सन् 1980मा जापान भन्ने देशबाट भएको थियो। 1980मा कुन देशबाट भएको थियो एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात? जापानबाट भएको थियो भने यसको अवधारणा ल्याउने व्यक्ति चाहिँ को हो? अवधारणा ल्याउने व्यक्ति, एक गाउँ एक उत्पादन कार्यक्रमको अवधारणा ल्याउने व्यक्ति को हो भन्यो भने जापानका तत्कालीन गभर्नर मोरिहितो हिरामथ्यु भन्ने मान्छे, मोरिहितो हिरामथ्यु भन्ने मान्छेले सन् 1979मा यो अवधारणा ल्याएको हो। सन् 1979मा अवधारणा ल्यायो र यो कार्यक्रमको चाहिँ 1980बाट औपचारिक रूपमा सुरुवात भएको थियो जापानमा। यो कार्यक्रम चाहिँ कस्तो हो भन्नुहुन्छ भने, ल अब हेर्नु है, यो चाहिँ के छ त भन्दाखेरि यो तपाईँको चाहिँ जापानका तत्कालीन गभर्नर मोरिहितो हिरामत्युले सन् 1979मा यो कार्यक्रमको अवधारणा ल्याए र 1980मा जापान भन्ने देशबाट यो कार्यक्रमको सुरुवात गरेका थिए, भएको हो औपचारिक रूपमा। र यो एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ कस्तो छ त भन्दाखेरि परम्परागत कृषि प्रणालीलाई निरुत्साहित गर्दै आधुनिकीकरण व्यवसायीकरण सहितको कृषि प्रणालीको विकास गर्न आएको कार्यक्रम हो। यसमा चाहिँ हाम्रो परम्परा चाहिँ के छ भन्दाखेरि एउटा ठुलो जग्गा छ है, त्यो जग्गामा चाहिँ आलु पनि लगाएको छ, टमाटर पनि लगाएको छ, प्याज पनि लगाएको छ, खोर्सानी पनि लगाएको छ, सबै कुरा लगाएको छ। 2 महिनासम्म खायो सबै, त्यसपछि सकिन्छ, बजार जाऊ, भारतबाट आएको सामान चाहिँ आयात भएर आएको सामान चाहिँ ल्याऊ, उपभोग गर।
त्यसले के गर्यो त भन्दाखेरि यो खेती प्रणालीले चाहिँ हाम्रो उत्पादनले चाहिँ हाम्रो खाद्यान्न माग पुरा गर्न सकेन र हाम्रो पुँजी चाहिँ कहाँ गयो त? विदेश गइरहेको छ। यसले शोधान्तर चाहिँ घाटा धेरै बढाउँछ हैन, हाम्रो चाहिँ तपाईँको व्यापार घाटा झन् धेरै बढाउँछ। अब यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा ठाउँमा त्यहाँ जस्तो यो एउटा ठाउँ हो, मानिलिनु यो ए भन्ने मान्छे हो, ए भन्ने मान्छेको यो एउटा ठुलो खेत छ धेरै, यसमा तपाईँको एकदमै राम्रो प्याज खेती हुन्छ भने प्याजको लागि उपयुक्त ठाउँ हो भने पुरै एरिया प्याजै प्याज लगाउ न हैन। तिमीले अनि यो प्याजै प्याज त वर्षभरि खान सक्दैनौ र प्याज तपाईँले मार्केटमा लान्छौ, हो कि होइन? तिमीले मार्केटमा लान्छौ। अर्को बी भन्ने मान्छेले पनि यो पुरै एरियामा उसको चाहिँ तपाईँको खेतमा ल राम्रो यहाँनिर चाहिँ टमाटर फल्छ अरे, टमाटर फल्छ अरे। यो टमाटर धेरै ठाउँ टमाटरै टमाटर रोपेपछि त यो ए बी भन्ने मान्छेले मात्र उपभोग गरेर सक्दैन, यसले पनि यही मार्केटमा लिएर आउँछ बाँकी। यसरी तपाईँको सी भन्ने मान्छेले पनि अर्को एउटा खुर्सानी खेती गर्ला, डी भन्ने मान्छेले कोबी खेती गर्ला, आफ्नो आफ्नो त्यहाँ माटोको बढी उत्पादन के हुन्छ त्यो उत्पादन गर्छ र सबै कुराहरू के आउँछ त? सबै मार्केटमा आउँछ। स्थानीय मार्केटमा आइसकेपछि के हुन्छ त भन्दाखेरि एकले आफ्नो सामान बेचेर अरू आवश्यकताको कुराहरू लिएर जान सक्छ। त्यो भइसकेपछि यो के हुन्छ त भन्दाखेरि स्थानीय उत्पादनले स्थानीय जनताको माग धान्न सक्छ। त्यसपछि यो भइसकेपछि विदेशबाट सामान आउन पाउँदैन। सामान नआइसकेपछि के हुन्छ त भन्दाखेरि नेपालको व्यापार घाटा कम हुन्छ। साथै धेरै उत्पादन भयो भने त्यो सामान अझ विदेशमा पठाउन पनि सकिन्छ, निर्यात गर्न पनि सकिन्छ, जसले विदेशी पुँजी हामीले हासिल गर्न सक्छौँ अथवा प्राप्त गर्न सक्छौँ। यो प्रणालीको खेतीको गर्नुपर्छ है भन्ने मान्यतामा आधारित कार्यक्रम नै के हो त भन्दा एक गाउँ एक उत्पादन कार्यक्रम हो भनेको है। यो कार्यक्रमबाट प्रश्न सोध्न छोडियो सर, आजभोलि त्यो महत्त्व छैन भने तपाईँ पढाउने कि म पढाउने? अब हामीलाई चाहिँ यो प्रश्न आज पनि उत्तिकै महत्त्वपूर्ण लाग्छ। अब तपाईँ चाहिँ अब यो प्रश्न जरुरत छैन, भित्रसम्म नपढाइदिनु भन्नुहुन्छ। अब तपाईँले त्यसरी भनेपछि अनि यहाँ के हालत होला? त्यसो भन्न मिल्दैन है। मैले के गर्ने हो त भन्दाखेरि मैले तपाईँहरूलाई कुन इम्पोर्टेन्ट छ कुन अनइम्पोर्टेन्ट छ है, त्यो कुन चाहिँ त्यति इम्पोर्टेन्ट छैन त्यो मैले छनौट गरेर मैले दिने हो। तपाईँले यो पढाउनु यो नपढाउनु भन्ने होइन। ल, यति महत्त्वपूर्ण कार्यक्रम छ, कुनै एक वर्ष दुई वर्ष सिजनमा सोधेन भनेर यो सोध्दैन भन्ने हो र कर्णाली प्रदेशको पाँचौँ तहको प्रश्न हेर्नु त सोधेको छ कि छैन? एक गाउँ एक उत्पादन कार्यक्रमको अनुसार कफी खेतीको लागि र आँप खेतीको लागि कुन जिल्ला चाहिँ प्रचलित छ? 80 सालको प्रश्न हेर्नु, त्यतिकै सोध्दैन भन्ने। ल, यो कम थोरै इम्पोर्टेन्ट छ। कृषिमा पहिलो पटक प्रश्न बनाउनु पर्यो भने यसलाई प्राथमिकतामा दिन्छ एक गाउँ एक उत्पादन कार्यक्रमलाई। त्यसपछि बल्ल अघिल्लो वर्ष सोधेको छ भने यसलाई छोडेर अरूबाट प्रश्न बनाउँछ। तपाईँ नपढाउनु यो इम्पोर्टेन्ट छैन भनिदिनुहुन्छ। ल, अब यहाँ हेर्नु है, अवधारणा ल्याउने व्यक्ति चाहिँ मोरिहितो हिरामती हो र यो कार्यक्रम नेपालमा चाहिँ कहिलेबाट भित्रिएको? नेपालमा भित्रिएको, नेपालमा यो कार्यक्रमको सुरुवात चाहिँ सन् 2006बाट भित्रिएको है साथीहरू, सन् 2006बाट भित्रिएको हो। अब नेपालमा भित्रिएको यो कार्यक्रम यदि आर्थिक वर्षमा सोध्यो भने चाहिँ नेपालको आर्थिक वर्ष 2063-64बाट यो कार्यक्रम भित्रिएको हो। नेपालमा सन् 2006 अथवा आर्थिक वर्ष 2063-64बाट भित्रिएको हो। र नेपालमा पहिलो पटक यो है, ख्याल गर्नु, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम पहिलो पटक कुन जिल्लाबाट सुरु गरिएको थियो भन्यो भने दोलखा जिल्लाबाट सुरु। दोलखा जिल्लाबाट नेपालमा यो कार्यक्रम सुरु भएको हो। अब यो दोलखा जिल्लामा पहिलो पटक कुन खेती गरिएको थियो त भन्दाखेरि लोक्ता खेतीबाट सुरु है। दोलखा जिल्लामा पहिलो पटक कुन खेती गरिएको थियो भन्यो भने लोक्ता खेतीबाट सुरु गरिएको थियो। लोक्ता भनेको एक प्रकारको वनस्पति हो जसबाट एकदमै हाई क्वालिटीको कागज उत्पादन हुन्छ। त्यो कागज चाहिँ यो लोक्ता चाहिँ जापानले किनेर लैजान्छ र यो उनीहरूले किनेर लगेर जापानको पैसा जुन जापानी येन हुन्छ त्यो यो लोक्ता खेतीबाट जापानी येनहरू पैसाहरू बनाउनको लागि प्रयोग गरिन्छ। एकदमै महत्त्वपूर्ण अथवा महँगो चाहिँ वनस्पति हो। पहिलो पटक सन् 2006मा अथवा आर्थिक वर्ष 2063-64मा नेपालमा लोक्ता खेती गरियो दोलखा जिल्लामा। त्यो सँगै नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रमको औपचारिक रूपमा सुरु भएको मानिन्छ। र हाल नेपालको 42 जिल्लामा यो कार्यक्रम सञ्चालित छ। हाल नेपालको 42 जिल्लामा यो कार्यक्रम सञ्चालित छ। ल, 2071-72 मा सकिएको होइन। सुरुमा 32 जिल्लामा चाहिँ 62-63 मा गरियो, पछि 71-72 मा त अझ के गरियो त 10वटा जिल्लालाई थपेर 42 जिल्ला भन्नु ढुक्क हुनु, यो धेरै नै इम्पोर्टेन्ट छ है। अब कसैले त्यो पढेर जानेर चाहिँ सर यो स्किप गरिदिनु अर्को पढाउनु भन्नु खोज्नु भएको थियो हुन पनि सक्छ, अन्यथा नलिनु है। त्यसरी चाहिँ त्यो गर्नु हुँदैन। अब कतिजना साथीहरू बिचरा जिरोबाट सुरु गरिराख्नु भएको छ साथीहरू, उहाँहरूलाई केही थाहै हुँदैन, उहाँहरूलाई पनि त दिनु पर्यो नि त बेसिक लेभल है। ल, भोलि यहीँबाट हामी कन्टिन्यू गरौँ। अब बाँकीको क्लास हामी भोलि गरौँला। कुन जिल्ला के का लागि प्रसिद्ध छ यो एक गाउँ एक उत्पादन कार्यक्रम अनुसार पनि धेरै हामीलाई सोधिरहेको हुन्छ है। ल, ए हजुर कुन उसमा कार्यरत हुनुहुन्छ भन्नुभएको रहेछ, त्यसको लागि चिन्ता नगर्नु तपाईँले है। ल, thank you everyone.